विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा काभ्रे जिल्लाले उल्लेखनीय फड्को मारेको छ। जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा हालै सार्वजनिक गरिएको 12वटा क्लस्टरको कार्ययोजनाले काभ्रेलाई स्थानीय तहमै विपद तयारीको नमुना जिल्लाका रूपमा उभ्याएको हो। विपदपछिको प्रतिक्रिया कार्य मात्रै नभएर पूर्व तयारी, सचेतना, सामग्री व्यवस्थापन, मानव संसाधन परिचालन जस्ता पक्षमा समेत स्पष्ट रणनीति तयार भएको हो।
जनप्रतिनिधिहरू नै आफ्नो पालिकामा मान्छे बितिसक्यो, उपचार कसरी गर्ने, रेस्क्यु कसरी गर्ने, बाटो कसरी खोल्ने भन्ने छैन। काठमाडौँमा अड्केर बस्नु भएको छ, लौ न कसरी आउने होला भनेर जिल्लाको चाहिँ सुरक्षालाई अथवा सिडिओ साहबहरूलाई फोन गर्ने स्थिति रह्यो। त्यसकारण यसपटक चाहिँ यो मनसुनको बिचमा हामी 13वटा पालिकाहरूलाई पनि त्यो कुरा भन्छौँ र कार्यालय प्रमुखहरूलाई पनि यो कुरा चाहिँ मैले राख्न चाहेँ।
उहाँले गरेको कुरामा हामीले जिल्लाले हस्तक्षेप गरेका छैन। उहाँले जे बनाउनु भएको छ हामीले सफल गरेर जे टुङ्ग्यौँ त्यसलाई हामीले यहाँ इन्क्लुड गरेका छौँ। त्यो चाहिँ मुख्य कुरा के छ, उहाँको एटेन्सन, उहाँलाई एटेन्सन गराउने कुरा विपद धेरै घट्छ। काभ्रे जिल्लामा हामीले जागिर खाएको छौँ भने विपदमा हामी खट्नलाई तयार भएर भन्नु पऱ्यो। यसैको लागि हामी जागिर खाएको र यसलाई समर्पण गरेको भन्ने कुरा बुझ्नु पऱ्यो। किनभने तपाईँको योगदान सानो हुन्छ, कि सानो योगदान कम हुँदा पनि मान्छेले तपाईँलाई एकदम ठुलो समस्या घाटा, मान्छेलाई चाहिँ एउटा ज्यान जाने, मान्छेको एउटा भनौँ न एउटा पाउने जुन संविधान कानुनले निषेध गरेको अधिकार, अन्तर्राष्ट्रिय मानव अधिकारले निषेध गरेका कुराहरू पाउन नपाउने अवस्था क्रिएट हुन्छ।
आवश्यक राहत तथा उद्धार सामग्रीको क्षेत्रगत व्यवस्थापन र भण्डारण, यो विषयवस्तु चाहिँ लास्ट इयरको विपदमा चाहिँ सामान जति आएर सबै जिल्लामा थुप्र्यो, उहाँ सम्बन्धित ठाउँमा चाहिँ सामानको आवश्यक परेको छ तर पुर्याउन सक्ने अवस्था छैन। त्यस कारणले गर्दा यो विषयलाई चाहिँ अहिलेको विपदलाई पनि आउन सक्ने विपदलाई फोकस गरेर हामीले यसलाई चाहिँ एकदमै प्राथमिकतामा राखेर चाहिँ काम गर्नुपर्छ जस्तो लागेको छ।
विपदको बेलामा मात्र सक्रिय हुने चरण पार गरेर पूर्व तयारीकै अवस्थाबाट जोखिम न्यूनीकरणका जिल्लाका संयन्त्रहरू जुटेका हुन्। स्वास्थ्य, शिक्षा, खाद्य सुरक्षा, सरसफाई, आश्रय, रसद, सञ्चार लगायतका विषयमा केन्द्रित क्लस्टरहरूले जिल्लाभित्र कार्यरत सरकारी तथा गैर सरकारी निकायसँग मिलेर योजना तयार पारेका हुन्। क्लस्टर योजना अनुसार स्थानीय तहहरूसँग सहकार्य गर्दै विपदका सम्भावित जोखिम पहिचान, उच्च जोखिम क्षेत्रको म्यापिङ, आपतकालीन सम्पर्क व्यक्ति तोक्नेदेखि लिएर राहत तथा उद्धार अभ्यास समेत नियमित रूपमा सञ्चालन गर्ने तयारी भइरहेको छ। 13वटै स्थानीय तहमा क्लस्टर योजनालाई कार्यान्वयनमा लैजाने र आवश्यकता अनुसार अनुकूलन गरिने बताइएको छ।